नाम गोपाल प्रकाश सुनुवार, म उपेक्षित उत्पीडित दलित उत्थान वर्ग उत्थान विकास समितिको अवकाशित कर्मचारी हो।
हजुर
अहिले हामीले त्यहाँ चाहिँ कर्मचारी र यो तिनवटै विकास समितिका उपेक्षित उत्पीडित उत्थान दलित वर्ग उत्थान विकास समिति, पिछडिएको समुदाय ओबिसी उत्थान विकास समिति, वादी विकास समिति, तिनवटै विकास समितिको एउटा सङ्घर्ष समिति बनाएका छौँ।
हजुर हजुर
त्यसको संयोजक हो म।
हजुर हजुर।
हाम्रा आज 77औँ दिन, हजुर 77औँ दिनसम्म यो माइतीघर मण्डलामा दलित पिछडा वर्ग वादीका मागहरू ल्याएर हामी यो रोडमा यो माइतीघर मण्डलामा बस्दै गर्दा
77 दिन भयो तपाईँहरू। हजुर हजुर।
सरकारले हाम्रा मागहरूप्रति त्यति साह्रो ध्यान पुर्याएको हामीले पाएका छैनौँ।
ध्यान पुऱ्याएका छैन।
पहिलो कुरा ध्यान पुर्याएको छैन।
हजुर
दोस्रो कुरा तपाईँको हामी यो तिनवटा विकास समितिलाई सरकारले जुन प्रकारको अहिले जुन ढङ्गले हेरिरहेको छ, यो ढङ्गले यो समुदायको समितिहरूलाई विकास निर्माणको निम्ति खोलिएका समितिहरूलाई नहेर, यिनलाई पनि पुनर्निर्माणित गरिदिए, यिनीहरूलाई चलायमान बनाइदिए।
हजुर
यी समितिहरूमा यी लक्षित वर्गहरूको निम्ति खोलेका समितिहरू हुन् यिनी। यी समितिहरूलाई नै तैँले चाहिँ विकसित बनाए भने, यी समितिहरूलाई थप शक्तिशाली बनाए भने मात्रै यस्ता व्यक्तिहरूको, यो भुइँ मान्छेहरूको, यी पिछडा वर्गको, यी दलितको र यी वादीको चाहिँ उत्थान हुन्छ।
हजुर
यिनीहरू चाहिँ शिक्षित हुन्छन्, यिनीहरू विकसित हुन्छन्, यिनीहरू पनि सचेतना हुन्छ, यिनीहरूमा पनि चाहिँ एउटा चाहिँ एक प्रकारको चाहिँ मानवमा चाहिँ जुन विकास हुनुपर्ने त्यो विकास हुन्छ भनेर जुन पूर्व सरकारहरूले 2054 सालदेखि नै विभिन्न कालखण्डमा खोलेर आएका संस्थाहरू थिए।
हजुर हजुर
यी संस्थाहरूलाई अहिलेको सरकारले, योभन्दा पहिलेको सरकारले 2074 सालदेखि जुन प्रकारले पेन्डुलममा राख्ने एउटा चाहिँ चेष्टा गरेको छ, खारेजी गरेको छैन तर पेन्डुलममा राख्ने चेष्टा गरेको छ। यसका विरुद्धमा आज हामी 77औँ दिनसम्म माइतीघर मण्डलामा यिनका विरुद्धमा, यिनीहरूका विरुद्धमा यी मागहरूको चाहिँ मागहरू सम्बोधन गर भनेर हामीले उपस्थित भएका छौँ।
हजुर
र म सरकारलाई के भन्न चाहन्छु भने हाम्रा यी तिनवटा समुदायका मागहरूप्रति सरकार यथाशीघ्र छिटोभन्दा छिटो चाहिँ पोजिटिभ होस्, हाम्रा मागहरूलाई चाहिँ पुरा गरोस्। यी मागहरू जायज छन्। यी दलित समुदायका माग, यो एउटा पिछडिएको वर्ग वादी समुदायको माग, एउटा चाहिँ पिछडिएको यो वर्ग ओबिसी को माग हो। यो माग जायज माग हो। यो सरकारलाई यी मागहरू पुरा गरेमा कुनै पनि ठुलो चाहिँ आर्थिक भारहरू पर्दैन, यो सरकारलाई कुनै घाटा हुँदैन, झन् सरकारलाई यी वर्गहरूलाई उठाए चाहिँ फाइदा हुन्छ भनेर नै हामी यहाँ बसेका छौँ।
हजुर हजुर। अनि सर, अब तपाईँहरूकै यहाँ आन्दोलनबाट व्यक्ति, तपाईँहरूसँगै आन्दोलनमा आउनुभएको एकजना अपाङ्ग व्यक्तिलाई अब जुन प्रकारको नेपाल सरकारले दमन गरियो, अब उहाँलाई चाहिँ अब सिंहदरबारभित्र छिर्न दिएन पास हुँदा हुँदै पनि, त्यो सम्बन्धमा त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
म यही कुरा पत्रकार साथीलाई म के भन्न चाहन्छु भने र सरकारलाई म के भन्न चाहन्छु भने यस्तै यस्तै
हजुर हजुर
व्यक्तिको पहुँच छैन सिंहदरबारमा हो।
हजुर
यो सङ्घीयता जुन भनिएको छ अहिले चाहिँ यो सङ्घीय समावेशीयता भनिएको छ, यो लोकतन्त्र भनिएको छ, यो गणतन्त्र भनिएको छ। तर हामीलाई आभास के भयो भने यो पिछडा वर्गवादी र ओबिसीलाई के अरे दलितलाई के आभास भयो भने हामी त हिजोको दिनमा 52-55 सालको यो राजा शासन, यो जुन राणा शासनहरू थियो नि, त्यसको आभास भइरहेछ क्या अहिले दलितलाई त्यो आभास भइरहेछ क्या, पिछडा वर्ग र वादीलाई त्यो आभास भइरहेछ।
हजुर हजुर हजुर
अब अस्ति हामी चाहिँ सिंहदरबारमा छिर्दै गर्दा अहिले 77 दिनसम्म हामीसँगै बस्नुभएका अपाङ्ग साथी एउटा ओबिसीबाट बिलोङ गर्नुहुन्छ, उहाँ ओबिसीबाट आएर हाम्रा ओबिसीका मागहरू पुरा गर्नुपर्छ, यहाँ सपाङ्गहरूले गर्न नसकेको काम अपाङ्गले गर्नुभएको छ।
हजुर
उहाँको शारीरिक अपाङ्गता भए तापनि उहाँ मानसिक रूपमा तन्दुरुस्त मान्छे हो।
हजुर
उहाँ यो देशमा चिन्ता छ उहाँलाई, यो देशको विषयमा उहाँलाई चाहिँ चिन्ता छ, यस ओबिसीका चाहिँ जनताहरूको विषयमा उहाँलाई चाहिँ चिन्ता छ, दलित सम्बन्धी चिन्ता छ, वादी सम्बन्धी चिन्ता छ।
हजुर
यी चाहिँ यिनी समुदायहरूको निम्ति मैले पनि योगदान गर्नुपर्छ र मैले पनि बलिदान गर्नुपर्ने ठाउँमा बलिदान गर्नुपर्छ भन्ने मनसायले हाम्रो अगाडि अहिले ज्वलन्त उदाहरण छ, तपाईँले देखिरहनु भएको छ।
हजुर हजुर
अब उहाँलाई अस्ति चाहिँ सिंहदरबारमा पस्दाखेरि विभिन्न प्रकारका चाहिँ एउटा पासको, एउटा आइडी कार्डको चाहिँ बहानामा प्रहरीले जुन प्रकारको एउटा लछार पछार गर्ने परिस्थिति सिर्जना भयो, त्यसको चाहिँ हामी आन्दोलनकारीहरूले घोर भर्सनासहित हामी घोर भर्सना गरिसकेका छौँ अस्ति पनि।
हजुर हजुर
अझै पनि सरकारलाई म के भन्न चाहन्छु भने साँच्चीकै जनताको निम्ति यो खोलियो, यो गणतन्त्र आएको हो, साँच्चीकै जनताको निम्ति लोकतन्त्र आएको हो। तिमीहरूले यही हामी भुइँ मान्छेको लागि लोकतन्त्र र गणतन्त्र ल्याएका हौ भने सिंहदरबार हाम्रो पनि हो, तिम्रो बाउको मात्रै वित्त होइन।
हजुर
यस्ता अपाङ्गको लागि पनि हो, हामी दलितको लागि पनि हो, पिछडा वर्गको लागि पनि हो, वादीको लागि पनि सिंहदरबार हो।
हजुर।
यो हाम्रो चाहिँ नि खुन पसिनाबाट, हाम्रो राजस्वबाट पनि त्यो सिंहदरबार बनेको हो।
हजुर।
यहाँ हामी पनि छिर्न पाउनुपर्छ र हाम्रा कुरा राख्नुपर्छ, हाम्रा समुदायका कुरा राख्न पाउनुपर्छ भनेर हामी चाहिँ अहिले यहाँ बसिरहेका छौँ। र हामीलाई अवरोध गर्ने कामहरू, चारैतिरबाट अवरोध गर्ने कामहरू, हामीलाई थकाउने कामहरू भइरहेको छ। यो सरकारले नसोचोस्, उसको यो सोच्यो भने ऊ गलत बाटोतिर हिँडेको देखिन्छ।
हजुर।
यो दलितलाई घचघच्याएको देखिन्छ, यो दलितलाई चाहिँ पिछडा वर्गलाई घचघच्याएको देखिन्छ, वादीलाई देखिन्छ। र हाम्रो एकजना चाहिँ पिछडा वर्गको अपाङ्ग साथीलाई त्यस्तो गर्नु भनेकै हामी सम्पूर्ण समुदाय, तिनवटै वर्गका समुदाय विरुद्धमा हामीलाई चाहिँ आघात पुगेको छ, घात पुगेको छ, सरकारले अन्याय गरेको छ भन्ने हामीले ठानेका छौँ।